ताली पनि मारौँ।
आउनु सबै आइदिनु त।
मलाई पर्दैन, तिनजना लगाएन।
होइन, सल्लाहकारज्यूहरूलाई पनि लगाइदिनु नि, सल्लाहकारज्यूहरूलाई।
महाधिवेशनको बन्द सत्रमा संस्थाको साङ्गठनिक प्रतिवेदन तथा आर्थिक प्रतिवेदन प्रस्तुत भई पारित भयो। उक्त महाधिवेशनमा विभिन्न छलफल पत्रहरू लिम्बुवान आन्दोलन, कोशी नाम खारेजी र लिम्बुवान स्थापनाको कार्यदिशा, राज्यको आदिवासी धार्मिक दलाल पुँजीवादी अतिक्रमण विरुद्ध मुकुमलुङ बचाउ आन्दोलन, नेपाल आदिवासी अधिकार तथा संस्था ऐनको आवश्यकता, याक्थुङ समुदायको मृत्यु संस्कार परम्परा विचलन र प्रभाव।
त्यसै गरी सानो एउटा सम्मान भनौँ, यो एउटा प्रेस मिट जस्तो पनि यही चैत 12 गतेदेखि 15 गतेसम्म चाहिँ झापाको भद्रपुरमा किराँत याक्थुङ चुम्लुङको 12औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको थियो। सो सम्पन्न महाधिवेशनबाट धरानबाट चाहिँ हाम्रो केन्द्रीय उपाध्यक्ष, केन्द्रीय सचिव, त्यसै गरी केन्द्रीय सदस्यहरू लगायत सल्लाहकारज्यूहरू चाहिँ निर्वाचित भएर आउनुभएको। सङ्घ जिल्ला कार्य समितिको तर्फबाट यो एउटा सानो लामढाक भनौँ न होइन, स्वागत कार्यक्रम रहेको छ। सबै साथीहरूले उहाँहरूलाई विशेष गरी स्वागत गरिदिनु होला। अनि त्यस पछाडि चाहिँ सो सम्मेलनमा अथवा महाधिवेशनमा के कस्ता कार्यक्रमहरू भए अथवा त्यहाँ चाहिँ के कस्ता बुँदाहरू चाहिँ पारित भए भन्ने कुरोमा केन्द्रको तर्फबाट केही यो पत्रकार मार्फत चाहिँ आम नागरिक समक्ष पुग्ने ती कुराहरू राखिदिनुहुन्छ। र सर्वप्रथम म केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ योगेन्द्र पालुङवाज्यूलाई म स्वागत सम्मान गर्न चाहन्छु। केन्द्रीय सचिव हुनुहुन्छ सङ्गीता सुब्बाज्यू, उहाँ नवनिर्वाचित हुनुहुन्छ।
नवनिर्वाचित
त्यस्तै गरी केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो मोहन कुमार पालुङवा। अब चाहिँ उहाँलाई अध्यक्ष होइन, केन्द्रीय सदस्य भन्नुपर्ने भयो है,
केन्द्रीय सदस्य।
केशव।
के छ ल। त्यसै गरी अब सल्लाहकार पनि त्यहाँ मनोनित सबै भइसकेका छ। हाम्रो हर्ष सुब्बाजी हुनुहुन्छ, उहाँ पनि उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी चन्द्रमाया हाम्रो लिम्बूज्यूलाई पनि हुनुभएको रहेछ।
सल्लाहकार
र अरू अब इटलीको पनि हुनुहुन्थ्यो होइन। अब यहाँ हामीसँग अहिले तत्काल जे जति उपस्थित हुनुभयो उहाँहरूलाई चाहिँ हामी सम्मान गर्दछौँ। सर्वप्रथम हाम्रो भैरवजी हाम्रो सल्लाहकार हुनुहुन्छ, सल्लाहकारज्यूबाट चाहिँ लु जाउँ, सबैले एक एकवटा लगाइदेऊ होइन, सबै ल ल
म चाहिँ उपाध्यक्षज्यूलाई
ल उपाध्यक्षज्यूलाई ल है, ल ल हुन्छ हुन्छ
उक्लो उक्लो त्यो तिनजना उक्लो न।
सबैजनाले
ताली पनि मारौँ। आउनु सबै आइदिनु त।
मलाई पर्दैन, तिनजना लगाएन।
होइन, सल्लाहकारज्यूहरूलाई पनि लगाइदिनु नि, सल्लाहकारज्यूहरूलाई।
धन्यवाद धन्यवाद।
ल अरू भयो
सल्लाहकारलाई पर्दैन अरे।
ल अरू भयो। ए ऊ भीमजी, यता हाम्रो केन्द्रीय सचिवज्यूलाई
बोजू त नभन है।
यहाँ पहिलो चाहिँ लगाइदिनु पऱ्यो हाम्रो सरलाई।
म खोलिदिइरहेको छु।
ए खोलिदिनु पऱ्यो। हार्दिक हार्दिक बधाई सहित हाम्रो सुब्बाजीलाई चाहिँ एकदम उत्कृष्ट गर्नुपर्छ। त्यो त तपाईँलाई नै हो।
मोहन दाईलाई।
उहाँलाई मैले स्पेसल अस्ति 14 गतेको भ्याउनु भएन कि मैले यो।
मेरो पार्टनरको आइपुगेको
ब्रान्डेड पो रहेछ त।
कामा रहेका हाम्रो याक्थुङबा सङ्घ सङ्गठनलाई पनि उत्तिकै माया गर्दै अगाडि बढ्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। र विशेष गरी लिम्बू समुदायमा कतै छोडिएका होलान्, कतै छुटेका होलान्, तिनीहरूलाई पनि आगामी यो कार्य समिति केन्द्र समितिले नै समेट्नेछ। र सुनसरीमा यहाँहरू निर्वाचित हुनुभएको छ। र सुनसरीमा अहिले अब जे जस्तो भए पनि लिम्बू पत्रकार सङ्घलाई पनि एउटा चुम्लुङमा हाम्रो यहाँहरूकै सहयोगले गर्दा अहिले हाम्रो कार्यालय स्थापना भएको छ। यही स्थापना सँगसँगै पनि यहाँहरूसँग चाहिँ यो एउटा सानो welcome गर्ने मौका मिलेको छ। त्यो भएको हुनाले अब हामी ए ताराजी पनि आउनुभयो कोषाध्यक्षज्यू। यी 15 गतिसम्म भयो।
र यो अवस्थामा के कस्ता अलिकति भयो र सर्वप्रथम केन्द्रीय सदस्यज्यू मोहन कुमार उकाचङमाङज्यूलाई छोटो रूपमा त्यहाँको सेयरिङ गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
केन्द्रीय सदस्य सचिव त्यसको
मेरो व्यक्तिगत र हाम्रो टिमबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र म अलिकति यो हाम्रो 12औं किराँत याक्थुङ चुम्लुङको अधिवेशनको विषयमा म मेरो देखाएर मेरो बुझाइअनुसार अलिकति तपाईँहरूलाई सूचना दिन्छु। र सम्पूर्ण भरे हाम्रो केन्द्रको उपाध्यक्ष सचिवज्यूहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ। र मेरो अनुभव र मैले देखे अनुसार चाहिँ हाम्रो सबभन्दा पहिला भन्नै पर्दाखेरि हाम्रो सुनसरी जिल्लाबाट हामी जो मनोनयन भएर हामी नाम पठाएको जस्तै नै हामीले अन्तिममा भयो। विशेष गरी धरानबाट एउटा पुरुषको उसमा चाहिँ एकजना हामी पठाएका थियौँ, म आफै परेको थिएँ। र इटारीबाट चाहिँ महिला सदस्य धनकुमारी लिम्बूलाई हामीले पठाएको थियौँ, त्यही आधारमै भयो। र हाम्रो अर्को त्यही केन्द्रबाट चाहिँ माथि जानुको लागि चाहिँ जो पर्मिसन भन्छ आर्मी घरमा, त्यसमा चाहिँ हाम्रो उपाध्यक्ष हाम्रो डाक्टर योगेन्द्र पालुङवा उहाँ जानुभयो र उहाँ हाम्रो चिताएको जस्तै भयो। र हाम्रो सचिवमा हाम्रो सङ्गीता सुब्बा जानुभयो। र अर्को पुरुषबाट पनि सचिवमा हाम्रो जीवन शेर्पा जानुभयो। र महिलाबाट केन्द्र सदस्य चाहिँ धनकुमारी लिम्बू जानुभएको छ। र हामी लगभग सुनसरीबाट 5जना चाहिँ हामी जुन किराँत याक्थुङ चुम्लुङ केन्द्रमा हामी नियुक्त भएको छौँ। र त्यहाँको माहौल र त्यहाँ हेर्दाखेरि चाहिँ मैले सबभन्दा धेरै धेरै धन्यवाद दिनु चाहिँ झापा जिल्लालाई म भन्न चाहन्छु। त्यहाँको आयोजक ग्रुपलाई यति राम्रो गरेर, किन झापा जिल्ला ठुलो छ, त्यसले गर्दाखेरि अब अध्यक्ष बस्छ एकपट्टि, नगरको एकपट्टि हुँदाखेरि जेन मैले यसो हेर्दाखेरि उहाँले राम्रै नै गर्नुभएको थियो। र विशेष गरी मैले त्यहाँको धन्यवाद दिनु पर्दाखेरि चाहिँ जिल्ला अध्यक्ष सेस्याङ लिम्बूज्यूलाई र नगरको जो नगर कुन नगर पो पर्यो त्यो नगरको उनीहरूको भूमिका राम्रो थियो। र म अन्तिममा भन्नु के चाहन्छु भने यो पाल सल्लाहकार र तुम्याङहरूको भूमिका साह्रो राम्रो थियो। तथापि हामीले त्यो जुन मेन चुन्ने ठाउँमा चाहिँ हामीले एकताल चाहिँ के पो हुन्छ कि अब माथिल्लो लेभलमै चुनावहरू हुनु जाँदाखेरि चाहिँ संस्था कहाँसम्म के हुने हो भन्ने चाहिँ धेरै मलाई चाहिँ मनमा अब के हुन्छ होला भनेर लागेको थियो। तर तुम्याङ र सल्लाहकारहरूले चाहिँ अन्तिममा भनाइअनुसार सोचाइअनुसार नै मिलायो र हाम्रो अन्तिममा जो हामीले चिताएको जस्तै नै अध्यक्षहरू जो के भन्छ उपाध्यक्षहरू, सचिवहरू, महासचिवहरू राम्रै चुनेर आएको छ। र यो पाल मैले यसो हेर्दाखेरि केन्द्रमा चाहिँ युवाहरू धेरै नै आएको छ। र अब युवाहरूले म के भन्नु चाहन्छु भने, हुन त म केन्द्र सदस्य हो, युवाहरू चाहिँ अब हामी पुरानो मान्छेलाई हामीले पछ्याउनुपर्छ। र मैले यो जुन मैले अहिले बोलेकोबाट चाहिँ मेरो तर्फबाट विशेष गरी यो 12औं केन्द्रको जो अधिवेशनमा जसले टिमले मिलाएर माथि लेभललाई सम्पूर्णलाई म धेरै धेरै मेरो हृदयबाट र हाम्रो टिमको हृदयबाट धन्यवाद दिँदै र अन्तमा यो पत्रकार तपाईँहरूले यसरी हामीलाई भेला पार्नुभयो, तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै यो मेरो जो मेरो देखेको र मैले यो जुन त्यहाँको एक्टिभिटीहरू सबै तपाईँहरूलाई यो जाने अनुसार म तपाईँहरूलाई भने र अझै पनि भन्छु, तपाईँहरू जो हामीले यसरी भेला माया गरेर हामीलाई यसरी यहाँ आएर यसरी थरथरा उडाइदिनु भयो र यसरी हामीलाई आफ्नै विचारहरू भन्नु सोध्नुमा चाहिँ तपाईँलाई मिडियामा पठाउनलाई चाहिँ यहाँ जम्मा पार्नुभयो र म तपाईँहरूलाई अझै पनि मुरी मुरी धन्यवाद दिँदै मेरो यो दुई शब्दलाई यहीँ नै अन्त गर्दछु। जय किराँत याक्थुङ चुम्लुङ, सेवारो, नमस्ते, नगेन, धन्यवाद।
धन्यवाद केन्द्रीय सदस्य।
सञ्चालक तथा लिम्बू पत्रकार सुनसरी जिल्लाका अध्यक्ष सोनी खम्बुज्यू, आजको यो हाम्रो सम्मान या यो प्रेस विज्ञप्ति अथवा मिडिया भन्दाखेरि पत्रकार सम्मेलन हाम्रा के अरे उपाध्यक्षज्यू र केन्द्रीय सल्लाहकारज्यूहरू र केन्द्रीय सदस्यज्यू, एकदमै धेरै कुराहरू हाम्रो केन्द्रीय सदस्यज्यूले बताइसक्नु भएको छ।
पत्रकार सम्मेलन।
वास्तवमा यो सही कुरा छ। यो महाधिवेशन भन्ने कुरो एकदमै जटिल हुन्छ। धेरै महाधिवेशन मैले पनि पचिसकेको र हामीले सुनसरीबाट जति हामीले सोच गरेर गएका थियौँ त्यो एकदम सङ्घर्षशीलमा हामीले प्राप्त गरेका छौँ। त्यसमा हामी कुनै बेला त हामी आफै पो भैँचालो भैँचालो जस्तो भएको थियौँ, त्यस्तो अवस्था थियो। तर त्यो अवस्थालाई पनि हामीले निरन्तरता धैर्यता दिएर अहिले हामीले जुन पदहरू हामीले पाएका छौँ यो एकदमै सङ्घर्ष भएर हामीले यहाँ हाम्रो पदहरू हामीले पाएका छौँ। वास्तवमा अहिले मैले सम्झिँदाखेरि लिम्बूहरूको धेरै चेतना फैलिएको हो कि, धेरै लिम्बूहरू यहाँ सहभागी हुनु परेको हो कि, केही काम गर्छु भन्ने जुन सोचहरू उत्पादन भएको हो कि जस्तो मलाई लाग्यो। पहिला पहिला त्यस्तो अवस्थाहरू हुँदैन थियो। अहिले चाहिँ धेरै सङ्घर्ष गर्नुपर्ने भएकोले अब निर्वाचनै भयो सदस्य र सचिवको, एकजना सचिवमा चाहिँ चारजना महिलाहरू हामी भएका थियौँ, म महिलाबाट बढेको। त्यसमा पनि एकजनाले चाहिँ सहमति गरेर निकाल्नु भयो, बिचरा त्यो बहिनीलाई म धन्यवाद दिन चाहन्छु। दुईजनामा चाहिँ कुनै पनि हालतमा नमिल्ने, भोटिङै गर्ने भनेर उहाँहरूको प्रस्ताव राख्नुभयो। तर मैले त्यो म भोट गर्छु भनेर मैले सोचिनँ पनि। अन्त्यमा चाहिँ त्यो भोट गर्नै पर्ने भएकोले गर्दा भोटिङमा गइयो र एकदमै सङ्घर्ष भनौँ, धेरै कष्टहरू भोग्दै हामीले निर्वाचन गर्नु पर्यो, चुनाव जानु पर्यो। त्यसमा धेरै मेरो डबल त्रिपलमा मलाई मत दिएर मलाई जिताउनु भयो। जुन यो मिडियाहरू हेर्दै हुनुहुन्छ या पछि हेर्नुहुन्छ, यो डबल त्रिपलमा मलाई भोट दिएर जिताउनु हुने मेरा सम्पूर्ण मेरा साथीहरूलाई म यो सूचना जाओस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र यो सङ्घर्षलाई समाधान गर्नुको लागि एकदमै हाम्रो पूर्व केन्द्रीय अध्यक्षज्यूहरू अनि पूर्व सल्लाहकारज्यूहरूको एकदमै भूमिका राम्रो थियो। त्यो भूमिकाले गर्दा पटक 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 बैठक बसेर समस्याको अन्त्यमा समाधान भयो, एकदमै राम्रो छ। र त्यो जुन हाम्रो केन्द्रीय सदस्यज्यूले भने जस्तै व्यवस्था एकदमै राम्रो थियो, मलाई त मन पर्यो। बिमारी हुँदा पनि हस्पिटल एकछिनमा त्यहाँ सफारी टेम्पो मागेर लाने, म आफै पनि त्यस्तो गरेँ। र त्यो जुन हाम्रो मोबाइलमा पैसा नहुँदाखेरि म अहिले कहिले उहाँहरूले उपलब्ध गराइदिने, एकदमै राम्रो व्यवस्था थियो। खाना पनि राम्रो थियो, तर बसाइ अलिक टाढो, त्यसमा पनि एकदमै राम्रो थियो। धेरै त्यो जुन व्यवस्थापकहरूले राम्रो गर्नुभएको छ, यो चाहिँ म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि मैले भने मिडियाबाट हेर्नुहुने सम्पूर्णमा मेरो तर्फबाट या हाम्रो सुनसरीको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्ता खालका जुन भोटिङहरू भरिसके नहोस् भनेर हामीले धेरै गर्दा पनि अब त्यो भयो, अब के गर्ने, त्यो अवस्थालाई चाहिँ हामीले अलिकति निम्न गर्दै लानुपर्नेछ। यो गर्नुको निम्ति हामी अब जस्तै केन्द्रमा हाम्रो बैठक हुन्छ 6-6 महिनामा, त्यो बैठकमा यी कुराहरू राखेर धेरै चेतना फैलाउनु पर्ने, अझै हाम्रो किराँत याक्थुङ चुम्लुङले चाहिँ यो भूमिका खेल्नुपर्ने मैले देखेको छु। र यस्ता खालका कार्यक्रमहरूलाई सफल पार्नुको निम्ति सबै लागेर हामीले सफल गर्नुपर्छ। यो जुन अहिले हाम्रो हुँदैछ यो कार्यक्रम, वास्तवमा यो सुनसरीमा हाम्रो यो पत्रकारहरूको जन्म नभएको भए यो कुरा मैले राख्नु पनि पाउँदिनँ थिएँ। यसरी मिडियाहरू पनि हाम्रो अगाडि आउनु र मिडियाको अगाडि हामी जान पाउँदैनथ्यौँ। त्यसको लागि सबैभन्दा हाम्रो केन्द्रीय सदस्यज्यूले धन्यवाद दिन्छु। उहाँको प्रयासमा यो हाम्रो लिम्बू पत्रकार सङ्घ उत्पन्न भएको छ। त्यसमा हेर्नु त अहिलेको अहिले आधी एक घन्टा 2 घन्टाको अगाडिको जुन हाम्रो सल्लाह सुझावमा अहिलेको अहिले यहाँहरू आउनु भएको छ, त्यसको लागि यहाँहरूले फेरि पनि हाम्रो लागि आइदिनु भएको छ या हाम्रो महाधिवेशनको प्रचारको लागि आउनुभएको छ। यस्तो खालको यहाँहरूको सहयोग धेरै होस् र हाम्रो पनि आफ्नो कुरा राख्ने अवसरहरू यहाँहरूले दिनुहुनेछ र यहाँहरू आउनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो आफूले लागेको कुरा यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो नोगेन।
धन्यवाद।
स्वर्णिम खम्बुज्यू, यो आज सञ्चारकर्मी साथीहरूसँगको भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका चुम्लुङका सल्लाहकारज्यूहरू हर्ष सुब्बाज्यू, म वरिष्ठ पत्रकार पनि हुनुहुन्छ। त्यसै गरी आदरणीय चन्द्रमाया लिम्बूज्यू, हालसालै निर्वाचित हुनुभएका सङ्घीय सचिव सङ्गीता सुब्बाज्यू, सङ्घीय सदस्य मोहन पासुङमाङज्यू र यहाँ जो जति सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई सङ्घीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सेवाहरू भन्न चाहन्छु। धेरै कुराहरू त आइसकिहालेको छ, यहाँ सङ्घीय सचिवज्यू र सदस्यज्यूबाट धेरै कुराहरू आए, तथापि एक दुईवटा कुरा त्यसमा थपेर महाधिवेशनले गरेका केही महत्त्वपूर्ण कुराहरू म राख्न चाहन्छु।
उपस्थिति गराउनु
पहिलो कुरा त यो महाधिवेशन देशको बिचको विभिन्न कारणहरूले गर्दा 3 वर्षमा हुनुपर्ने यो वर्ष 4 वर्षमा झन् 1 वर्ष समयावधि थप भएर सम्पन्न भएको छ।
पहिलो कुरा उपस्थिति मैले दिन्छु।
गत वर्षकै फागुनमा तय भइसकेपछि चुम्लुङका केही आन्तरिक भन्दा पनि देशको अब समसामयिक परिस्थितिहरू र नोकोसी त्यसरी नो केबल कारका आन्दोलनहरूले चुम्लुङको त्यो नियमित कार्यक्रमलाई अलिकति धकेलेको थियो। त्यस पछाडि फेरि भाद्रतिर नै हुने अवस्थामा फेरि जेनजी आन्दोलनको कुराले गर्दा अलिकति पछाडि धकेलियो।
कति कति आयो? कति कति हो? कति कति हो?
त्यस कारणले गर्दा यो 4 वर्षपछि यो 12औं राष्ट्रिय अधिवेशन लिम्बुवानको झापा जिल्लाको भद्रपुर नगरपालिकाको जिल्ला खेलकुद विकास समितिको प्राङ्गणमा 12 गते उद्घाटन सत्र सम्पन्न भयो। त्यसै बेलुकीदेखि हिजो अबेर रातिसम्म 12मा सुरु भएको 15 गते टुङ्गिएर चाहिँ महाधिवेशन सफलतापूर्वक सम्पन्न भएको छ।
कति आउँछ? कति आउनु महाधिवेशन?
निश्चित रूपमा महाधिवेशन भन्ने बित्तिकै के अरे विभिन्न कुराहरूमा चाहिँ छलफल हुन्छ। त्यसमा पनि देशको समसामयिक परिस्थितिमाथि छलफल भयो। त्यस पछाडि तपाईँको लिम्बुवानको आन्दोलन, नोकोसीको आन्दोलन, नो केबल कारको आन्दोलन, यो मुकुमलुङ जुन बचाउने आन्दोलनका विषयहरूमा पनि चाहिँ घनीभूत रूपमा छलफल भयो र देशको बदलिँदो परिस्थितिमा केही कुराहरू उठे, त्यसमा पनि छलफल भयो र चुम्लुङको विधानलाई पनि त्यो छलफलको विषयहरू बनाइयो। साथसाथै केही महत्त्वपूर्ण समसामयिक विषयहरूमा छलफल गर्दै नयाँ नेतृत्व 3 वर्षको लागि नयाँ नेतृत्व चयन गर्दै सम्पन्न भएको छ।
खै त्यो उपस्थिति मात्रै लेखिदिनु न।
यो चाहिँ सुखद क्षण भएको छ। अब नेतृत्व चयनमा केही
उपस्थिति
नेतृत्वमा जति अगाडि जानको लागि, नेतृत्व लिनको लागि चाहिँ एउटा चुम्लुङ एउटा ठुलो एउटा संस्था भइसकेको कारणले गर्दाखेरि र नेपालको सन्दर्भमा एउटा आदिवासी जातिहरूको एउटा सशक्त र पुरानो एउटा संस्था हुनुको नाताले र एउटा अधिकारमुखी एउटा संस्था भएको कारणले पनि यो संस्थाको नेतृत्वमा लिम्बू समुदायबाट र संस्थालाई नेतृत्व गर्दै आउने सदस्यहरूबीच प्रतिस्पर्धा हुनको लागि र नेतृत्वमा अगाडि जानको लागि इच्छा व्यक्त गर्नु नराम्रो कुरो होइन।
अल्छी।
त्यो इच्छाहरू व्यक्त भए आन्तरिक अब तपाईँको नेतृत्वको केही के अरे प्रयासहरू चाहिँ नेतृत्व गर्ने बिचमा चाहिँ केही मतैक्यताहरू सिर्जना भए, तथापि अन्तिममा एउटा विगतदेखि नै एउटा लिम्बू परम्परा अनुसार चाहिँ एउटा सहमतीय पद्धतिबाट चाहिँ नयाँ नेतृत्व चयन भयो। त्यसमा सङ्गीता सुब्बाज्यू सचिवज्यूले केही कुराहरू पनि त्यसमा थप्नुभयो। केही केही पदहरूमा चाहिँ जिल्ला स्तरकाबाट जाने केन्द्रीय सदस्यहरूमा र सचिवहरूमा चाहिँ केही पदमा चाहिँ निर्वाचन पनि भएको थियो। त्यो एउटा लोकतान्त्रिक पद्धतिलाई चुम्लुङले पनि बिचमा चाहिँ आत्मसात गर्दै आएको छ। तथापि अहिलेसम्म चुम्लुङको सङ्घीय अध्यक्ष अथवा केन्द्रीय अध्यक्षमा चाहिँ चुनाव भएको छैन। यो एउटा राम्रो पक्ष, एउटा सहमतिबाट जाने एउटा हाम्रो पद्धति कायमै छ। तर तल्ला पदहरूमा चाहिँ एउटा निकासको बाटो चाहिँ एउटा लोकतान्त्रिक विधिबाट टुङ्ग्याएर लगभग 53 सदस्यीय चुम्लुङको नयाँ नेतृत्व चयन भएको छ र सल्लाहकारज्यूहरू लगभग 22 जना सङ्घीय सल्लाहकारज्यूहरू पनि चयन हुनुभएको छ। र अब यति भन्दै मैले चाहिँ यहाँ राख्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि आन्तरिक कुराहरू र महाधिवेशनले गरेका कुराहरू आफ्नो ठाउँमा त्यो संस्थाले अथवा चुम्लुङले आन्तरिक रूपमा राखेकै छ। तर हामीले अहिलेको परिस्थितिमा चुम्लुङले विगतदेखि उठाउँदै आएका कुराहरू र के थपिएका माग मुद्दाका कुराहरूले चाहिँ हामीले 18 बुँदामा चुम्लुङको यो 12औं राष्ट्रिय महाधिवेशनबाट समसामयिक प्रस्तावहरू पारित गरेका थियौँ त्यो 18 बुँदामा, त्यो कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु।
र केही लामो छ होला, तर म सरस्वती पढ्छु। र यो अहिले आज नै हामीले महाधिवेशन स्थल जुन लिम्बुवानको झापा जिल्लाको भद्रपुरमा 1 बजी पत्रकार सम्मेलन त्यहाँ पनि सकेको छ भेटघाट कार्यक्रम। र यसै गरी हामीले कहाँ कहाँ सम्भव हुन्छ, यो धरान पनि लिम्बुवानको चाहिँ सङ्घीय कार्यालयको सम्पर्क कार्यालय भएको हिसाबले धरान चुम्लुङ चाहिँ यहाँबाट पनि एउटा विभिन्न सञ्चार माध्यमहरूबाट हामीले उठाएका र महाधिवेशनले तय गरेका मूल मुद्दाहरू र समसामयिक प्रस्तावहरू के के पास भए भन्ने कुरा सम्प्रेषण गर्नका लागि हामी यहाँ उठेका छौँ। र यो कार्यको लागि चाहिँ लिम्बू पत्रकार संघ सुनसरीले विशेष पहल गरिदिनु भएको छ र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार साथीहरूलाई पनि म चुम्लुङको सङ्घीय समितिको तर्फबाट फेरि एकचोटि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यी पारित प्रस्तावहरूलाई म सरर पढेर चाहिँ वाचन गर्न चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, किराँत याक्थुङ चुम्लुङको ऐतिहासिक 12औं राष्ट्रिय महाधिवेशन भद्रपुर, झापा, लिम्बुवानमा, ताप्लेजुङ, पान्थर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, चितवन, ललितपुर, काठमाडौँ, भक्तपुर, ओखलढुङ्गा र कास्की जिल्लाका प्रतिनिधिहरू, लिम्बुवान र नेवा ताम्सालिङ प्रदेशका प्रतिनिधिहरू, विषयगत समितिका प्रतिनिधिहरू, सम्बन्धन प्राप्त लिम्बूजन्य तथा थरगत संस्थाका प्रतिनिधिहरू, विदेश स्थित किराँत याक्थुङ चुम्लुङका प्रतिनिधिहरू र पर्यवेक्षकहरूको सहभागितामा सम्पन्न भएको छ। यस 12औं महाधिवेशनको बन्द सत्रमा संस्थाको साङ्गठनिक प्रतिवेदन तथा आर्थिक प्रतिवेदन प्रस्तुत भई पारित भयो। उक्त महाधिवेशनमा विभिन्न छलफल पत्रहरू लिम्बुवान आन्दोलन, कोशी नाम खारेजी र लिम्बुवान स्थापनाको कार्यदिशा, राज्यको आदिवासी धार्मिक दलाल पुँजीवादी अतिक्रमण विरुद्ध मुकुमलुङ बचाउ आन्दोलन, नेपाल आदिवासी अधिकार तथा संस्था ऐनको आवश्यकता, याक्थुङ समुदायको मृत्यु संस्कार परम्परा विचलन र प्रभाव, याक्थुङ भाषा शिक्षा डिजिटलाइजेसनको वर्तमान अवस्था विषयक छलफल पत्रहरू प्रस्तुत तथा छलफल गरी निम्न निर्णय तथा समसामयिक प्रस्तावहरू पारित गरिएको छ। समसामयिक प्रस्तावहरू 1 नम्बरमा प्रदेश नम्बर 1 को नाम कोशी राखिएकोमा पुनः यो महाधिवेशन असन्तुष्टि प्रकट गर्दछ। याक्थुङ लिम्बू र राईहरूको मुख्य थाकथलो रहेको 14 जिल्लाको प्रदेशमा प्रदेशको नाम लिम्बुवान किराँत प्रदेश हुनुपर्ने माग पुनः दोहोर्याउँदछ। याक्थुङ लिम्बू आदिवासीहरूको माग सङ्खुवा खोला अरुण सप्तकोशी पूर्वको सीमाङ्कनमा लिम्बुवान प्रदेश बन्नुपर्ने धारणा प्रष्ट रूपमा भएकोले 14 जिल्ला रहने हो भने लिम्बुवान किराँत प्रदेश र 9 जिल्लाको भूगोलमा हो भने लिम्बुवान प्रदेश निर्माण गर्न राजनैतिक दल, नेता, निर्वाचित सङ्घीय सांसद, प्रदेश सभा सदस्यहरूमा यो महाधिवेशनको अवधारणा पुनः प्रष्ट पार्दछ। साथै लिम्बुवान मुक्तिको हाम्रो माग पुरा गराउनका लागि हुने सबै खाले आन्दोलनहरूमा सक्रियतापूर्वक सहभागिताको लागि सबै याक्थुङ लिम्बू जनसमुदायमा हार्दिक आह्वान गर्दछ। 2 नम्बरमा भाषा आयोगको सिफारिसमा प्रदेश सभामा सैद्धान्तिक बहस भएको लिम्बू र मैथिली सरकारी कामकाजको भाषा विधेयक अविलम्बन संशोधन सहित पारित गरियोस्। मस्यौदामा दुविधायुक्त शब्द वाक्यहरू आवश्यक संशोधन गरी उच्चतम प्रतिफलमुखी बनाइयोस् भनी यो राष्ट्रिय महाधिवेशन जोरदार माग गर्दछ। 3 नम्बर, याक्थुङ लिम्बू आदिवासीहरूको थारथलो प्रथाजनित पुर्ख्यौली आस्थाको पवित्र भूमि मुकुमलुङमा केबल कार निर्माण गर्न राज्यले सशस्त्र सुरक्षा बल खटाई मुन्दुमी आध्यात्मिक क्षेत्रको सैनिकीकरण गरी सन्तासपूर्ण वातावरण बनाएकाले राज्यले ती सुरक्षा फौज तुरन्त हटाउन यो राष्ट्रिय महाधिवेशन जोरदार माग गर्दछ। स्थानीय जनसमुदायको माग तथा 2080 माघ 25 को सर्वोच्च अदालतको निर्देशनात्मक आदेशअनुसार ILO 169 र UNDRIPको मर्म र भावना प्रतिबिम्बित हुने गरी मुन्दुमी स्थलमा केबल कार बनाउने परियोजना सरकारले तुरन्त खारेज गर्न माग गर्दछौँ। मुकुमलुङ संरक्षणको क्रममा संरक्षणकर्ताहरूमाथि भएको राज्यको आपराधिक हिंसात्मक दमनका कारण भएको भौतिक क्षति तथा मानव अधिकार हननका घटनाहरू उप शीघ्र छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गरी अपराधीहरूलाई कानुनको दायराभित्र यथाशीघ्र ल्याउन माग गर्दछौँ। साथै पाथिभरा क्षेत्र विकास समिति खारेज गरी मुकुमलुङ संरक्षण एवं विकासको लागि मुकुमलुङ मुन्दुमी आस्था स्थल क्षेत्र संरक्षण तथा विकास समिति स्थापना गर्न जोरदार माग गर्दछौँ। 4 नम्बर, याक्थुङ लिम्बू आदिवासीहरूको मुन्दुमी स्थल इम्बिरी याङथाङवामा पूर्व सूचित स्वीकृति बिना नै विभिन्न हाइड्रो पावर नाममा स्थानीय रैथानेहरूको जनजीवनमा समेत प्रत्यक्ष असर पर्ने, प्राकृतिक विनाशको उच्च जोखिम बेहोर्न पर्ने, मुन्दुम स्थल नष्ट हुने भएकाले इम्बिरिङ याङबारक अथवा तमोर नदी क्षेत्रमा निर्माणाधीन हाइड्रो पावर परियोजनाहरूलाई 2080 माघ 25 को सर्वोच्च अदालतको निर्देशनात्मक आदेशको दायराभित्र ल्याई आवश्यक प्रक्रिया अघि बढाउन यो महाधिवेशन जोरदार माग गर्दछ। साथै हाइड्रो पावर परियोजना अन्तर्गतका मन्त्री परिषदको निर्णय तथा वातावरण असर मूल्याङ्कनसँग सम्बन्धित स्वीकृति र अनुमतिका आवश्यक आधिकारिक कागजपत्रहरू यथाशीघ्र सार्वजनिक गरी ती कागजपत्रहरूको वैधानिकता उप छानबिन गर्न आवश्यक छानबिन समिति गठनको माग गर्दछौँ र यस अवधिमा हाइड्रो पावरका सम्पूर्ण निर्माण कार्यहरू स्थगित गर्न समेत यो महाधिवेशन माग गर्दछ। 5 नम्बर, सङ्घ संस्था दर्ता ऐन 2034 संशोधन विधेयक ल्याउने तयारी भइरहेको परिप्रेक्ष्यमा किराँत याक्थुङ चुम्लुङ जस्ता आदिवासीजन्य सङ्घ संस्थालाई उक्त ऐन र विधेयकले सम्बोधन गर्न नसक्ने भएकाले आदिवासी जनजातिका लागि छुट्टै आदिवासी अधिकार तथा सङ्घ संस्था ऐन आवश्यक भएको ठहर गर्दै आदिवासी अधिकार तथा सङ्घ संस्था ऐन निर्माण गरी जारी गर्न यो राष्ट्रिय महाधिवेशन माग गर्दछ। 6 नम्बरमा शाहवंशीय निरङ्कुश पञ्चायत व्यवस्थाले लिम्बुवानका स्थान नामहरू परिवर्तन गरेकाले लिम्बुवानका स्थान नामहरू प्राचीन नाममा पुनर्स्थापित गर्न र नयाँ राखिने स्थानहरूमा स्थानीय रैथाने आदिवासीहरूको भाषाबाट राख्न यो महाधिवेशन जोरदार माग गर्दछ। साथै सम्पूर्ण याक्थुङ लिम्बू आदिवासीहरू स्थान नाम पुनर्स्थापना गर्न गराउन यो महाधिवेशन आह्वान गर्दछ। 7 नम्बरमा किराँत याक्थुङ चुम्लुङको पहलमा याक्थुङ लिम्बू भाषा आधारभूत तह कक्षा 1 देखि 8 सम्मदेखि माध्यमिक तह कक्षा 9, 9, 10 सम्म पठन पाठनका लागि पाठ्यक्रम बनिसकेको र कक्षा 8 सम्म 350 भन्दा बढी लिम्बुवानका विद्यालयहरूमा पठन पाठन भइरहेको सन्दर्भमा आजका दिनसम्म सरकारले शिक्षक दरबन्दीको व्यवस्था नगरेकाले यो महाधिवेशन आश्चर्य व्यक्त गर्दै अविलम्ब शिक्षक दरबन्दी व्यवस्था गर्न यो महाधिवेशन जोरदार माग गर्दछ।
बिच बढेको क्या, बिच बढेको 150।
साथै स्थानीय सरकारले स्थानीय शिक्षा ऐन निर्माण गरी मातृभाषा शिक्षा पठन पाठन कार्य गर्न यो महाधिवेशन माग गर्दछ। 8 नम्बरमा याक्थुङ भाषा तथा किराँत सिजङ्गा लिपि आलेखनको विकासक्रम र व्यावसायिक प्रयोगमा भइआएको फरकपन सम्बन्धमा प्रायोगिक विमर्श र प्रयोग गर्दै लान यो महाधिवेशन प्रतिबद्धता व्यक्त गर्दछ। 9 नम्बरमा किराँतीले सम्वतको प्रामाणिक काल गणना सम्बन्धमा अध्ययन तथा अनुसन्धान गरी प्रयोग गर्दै लान यो महाधिवेशन प्रतिबद्धता व्यक्त गर्दछ। 10 नम्बरमा याक्थुङ लिम्बू आदिवासीहरूको प्रथाजनित परम्परागत पुर्ख्यौली भूमिलाई रैकरकरण वनकरण गर्दै भूमि खोसिएकोमा यो महाधिवेशन आपत्ति प्रकट गर्दै जनताका नाममा दर्ता भएका जग्गा बाहेकका सम्पूर्ण भूमि फिर्ता गर्न र सम्वत 1831 को सन्धि अनुरूप कायम गर्न यो महाधिवेशन जोरदार माग गर्दछ। 11 नम्बर याक्थुङ लिम्बू आदिवासीहरूको सांस्कृतिक तथा ऐतिहासिक स्थलहरू अतिक्रमण गर्ने, विकासको नाममा विनाश गर्ने, हिन्दूकरण गर्ने, गलत इतिहास लेखन गर्ने जस्ता कार्यहरू बढिरहेकाले यो महाधिवेशन यस्ता कार्यहरूप्रति खेद प्रकट गर्दछ। यस्ता कार्य नगर्न नगराउन र उक्त स्थानहरूको संरक्षणको पहल कदमी लिन सबैमा यो महाधिवेशन अनुरोध गर्दछ। 12 नम्बर बुँदामा 18वटा छ। याक्थुङ लिम्बू आदिवासीका सांस्कृतिक स्थलहरू माङ्गेनायक, देवस्थल, यकवा चासोक स्थल, माङदाना, माङ इप्नाहरू, इन्द्रनाथ चौताराहरू, समाधि स्थलहरू आदि ऐतिहासिक स्थलहरू हामपाङ, हामइप्ना, हामपाङ यक स्थानीय पालिकाहरूमा अभिलेखीकरण सूचीकरण गर्न गराउन यो महाधिवेशन आह्वान गर्दछ।
होइन, उसको त सम्मान।
13 नम्बरमा राष्ट्रिय विभूति तेन्सिङ सिरिजङ्गा, इमानसिंह चेम्जोङ र महागुरु फाल्गुनन्द लिङदेनको योगदान र जीवनी थप उजागर गर्न विमर्श तथा अध्ययन अनुसन्धान गर्न यो महाधिवेशन प्रतिबद्धता व्यक्त गर्दछ। 14 नम्बरमा किराँत याक्थुङ चुम्लुङले किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरियाको सहयोगमा computer, Linux, Microsoft, Apple, Mac Unicode keyboard र मोबाइल एन्ड्रोइड युनिकोड निर्माण गरिसकेकाले कियाचु दक्षिण कोरियालाई धन्यवाद ज्ञापन गर्दै यसको प्रयोगमा व्यापकता ल्याउन आम जनसमुदायमा यो महाधिवेशन हार्दिक आह्वान गर्दछ। साथै किराँत याक्थुङ चुम्लुङले किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरिया र काठमाडौँ विश्वविद्यालयसँगको सहकार्यमा याक्थुङ भाषा र लिपिको डिजिटाइजेसन गर्दै जान यो महाधिवेशन प्रतिबद्धता जाहेर गर्दछ। 15 नम्बरमा जेनजी आन्दोलनले मुलुकमा विद्यमान व्यथिति, विसङ्गति, भ्रष्टाचार र राज्यका निकायहरूमा भएको चरम दलालीकरण र दलीयकरण विरुद्ध सङ्घर्ष गरी तमाम शङ्का, आशंका र आशाका बीच मुलुकमा नयाँ मतादेश मार्फत नयाँ सरकार गठन भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सुन्दर पक्षहरूलाई अवलम्बन गर्दै पहिचानसहितको समावेशी राज्य संरचना तथा ऐतिहासिक थापथलोको रक्षा र सांस्कृतिक राजनैतिक अधिकार प्रवर्धन गर्न नवनिर्वाचित सरकारले भूमिका खेलोस् भन्ने अपेक्षा राख्दछौँ। जेनजी आन्दोलन र नेपाल सरकार बीच भएको सहमति कार्यान्वयनका लागि जेनजी प्रतिनिधिहरूसँग आवश्यक सहकार्य गरिनेछ। आदिवासी जनजाति सम्बन्धी सवालहरूलाई बृहत बनाउँदै आदिवासी जेनजी प्रतिनिधि र किराँत याक्थुङ चुम्लुङले अभिभावक भूमिकासहित सहकार्य गर्नेछ। हाम्रो मुद्दा र अधिकारका सवालमा प्रतिकूल भए वा हुने खतरा देखिए सङ्घर्ष गर्न सबै खाले अधिकार पक्षधरहरूसँग सहकार्य गरी निर्णायक सङ्घर्ष गर्ने प्रतिबद्धता यो महाधिवेशन व्यक्त गर्दछ। 16 नम्बरमा पान्थर फेदेन बजार स्थित लिम्बूहरूको भावनासँग जोडिएको बहुचर्चित लिम्बुवान गेट 3 वर्ष अघि सडक विस्तारको क्रममा ढलेको हुनाले त्यहाँको स्थानीय सरकारले जनस्तरबाटै उक्त गेट पुनर्निर्माण गर्ने भन्ने निर्णय गरिएको र उक्त गेट लिम्बुवानको गेट निर्माण तथा सांस्कृतिक सम्पदा संरक्षण परिषद नामक संस्था मार्फत बन्न लागेकाले लिम्बुवान गेट निर्माण गर्न स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण याक्थुङ लिम्बूहरूले सहयोग पुर्याउन यो महाधिवेशन हार्दिक आह्वान गर्दछ। 17 नम्बर, याक्थुङ समुदायको मृत्यु संस्कार लगायतका विभिन्न संस्कारहरूमा देखिएका विचलनहरूलाई सच्याउँदै याक्थुङ मुम्लुङ निर्देशित परम्परा अनुसार मान्न मनाउन यो महाधिवेशन प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण याक्थुङ समुदायमा आह्वान गर्दछ। साथै सामूहिक समाधिस्थल निर्माण अभियानमा सबै चुम्लुङ शाखा तथा याक्थुङजन्य सङ्घ संस्थाहरूमा हार्दिक अपिल गर्दछौँ। र अन्त्यमा 18 नम्बर बुँदा छ, किराँत याक्थुङ चुम्लुङको 12औं राष्ट्रिय महाधिवेशन सफल पार्न व्यवस्थापक जिल्ला कार्य समिति झापा, सहव्यवस्थापक किराँत याक्थुङ चुम्लुङ भद्रपुर नगर कार्य समिति लगायत विभिन्न नगर तथा गाउँ कार्य समितिहरू, होटल डेग्लो, होटल आनी, होटल डल्फिन जोन र होटल देउराली स्वयंसेवक, भद्रपुर नगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष मनोज सुब्बा गौरव, भद्रपुर नगरपालिका कमल गाउँपालिकाका पालिका, शिव सतासी नगरपालिका, हल्दीबारी गाउँपालिका, युवा व्यवसायी तथा समाजसेवी भद्रपुर निवासी राजकुमार राई, सञ्चारकर्मी, प्राविधिक सहयोगीहरू, सम्पूर्ण प्रतिनिधिहरू, पर्यवेक्षक लगायत सबैलाई यो महाधिवेशन हार्दिक धन्यवाद ज्ञापन गर्दछ। सेवा नोगेन। अब यो सँगसँगै यहाँहरूलाई अब नयाँ नेतृत्व चाहिँ कस्तो बन्यो होला भन्ने चाहिँ अलिकति कौतूहलता जागेको हुनसक्छ। नयाँ नेतृत्वको नाम म सर र भन्न चाहन्छु। किराँत याक्थुङ चुम्लुङको 12औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित सङ्घीय कार्य समितिका पदाधिकारी तथा सदस्यहरू: अध्यक्ष गोविन्द आङबुङ लिम्बू, उपाध्यक्ष निरन्ती तुम्बापो, उपाध्यक्ष योगेन्द्र पालुङवा, उपाध्यक्ष चक्र एकतेन अभिषेक। अहिले हाललाई चाहिँ 3जना उपाध्यक्ष, 4जना छ विधानमा व्यवस्था, एक चाहिँ अब पछि यसलाई रिक्तलाई मिलाउने भएको छ। महासचिव अमर तुम्याङ, उपमहासचिव भवानी विक्रम सम्बाम्फे, सचिव दिपा लक्सम नेवार ताम्सालिङ प्रदेशको लागि, सचिव लक्ष्मण लाउती मेची भूगोलको लागि, त्यसै गरी सचिव जीवन प्रकाश शर्मा कोशी भूगोलको लागि, सचिव सङ्गीता सुब्बा लिम्बुवान भूगोलको लागि। त्यसरी कोषाध्यक्षमा कुमार जबेगु, सदस्यहरू क्रमशः विभिन्न जिल्लाबाट हुने गरी राखिएको छ। गङ्गा राई शेर्मा, धर्मराज लक्सम्बा, सरस्वती तुम्बाम्फे, रामकुमार योगाङ, फुलमाया नेम्बाङ, महेन्द्र कुमार आङदेम्बे, रिता मादेन, बालचन्द्र आङबुहाङ, सेस्याङ हुक्पा चोङबाङ, मनकुमार लिम्बू, कमलदीप तिगेला सुब्बा, इन्द्रकुमारी आङबो, धनकुमारी लिम्बू, मोहनकुमार हुक्पा चोङबाङ लिम्बू, परवेश मिबक, दिल्लीमाया थोक्लियाङ योङहाङ, धनकुमार काम्बाङ, विष्णुमाया सिंहक, टेकबहादुर लाउती, रामबहादुर लिम्बू, सीता हुक्पा चोङबाङ, मधुराज केरुङ, टङ्कमाया लिम्बू, नरेन्द्रराज केरुङ, जितेन माङसेन पङदाक, सागर केरुङ, मुना लिम्बू, भीमप्रसाद सुब्बा, रामकुमार सम्माम्फे गरी हाललाई 41 सदस्य बनेको छ र चुम्लुङको विधानअनुसार चाहिँ विदेशी स्थित चुम्लुङ र विभिन्न क्षेत्रबाट पनि मनोनित गरेर 53 सदस्य हुने व्यवस्था गरिएको छ। र यिनै कुराहरू राख्दै यो महाधिवेशनबाट पारित समसामयिक प्रस्तावहरू र नयाँ नेतृत्वको नामावली मैले यहाँलाई राखेँ। यसमा थप केही जिज्ञासाहरू भए हामी मेट्नेछौँ। र यो चुम्लुङको 12औं राष्ट्रिय महाधिवेशनले एउटा नयाँ परिवेशमा, नयाँ सन्दर्भमा एउटा फेरि सम्पन्न भएको छ। निश्चित रूपमा आदिवासी याक्थुङ लिम्बू जातिहरूको हक अधिकारको लागि राजनीतिक मुद्दामा समेत अहिले लागि परेको हुँदा यिनै कुराहरू राख्दै सम्पूर्ण पत्रकार साथीहरूलाई लिम्बुवानको जुन झापामा भएको महाधिवेशनको केही महत्त्वपूर्ण पक्षहरूलाई यहाँहरूले उजागर गरिदिनुहुनेछ र यसको लागि यहाँहरूलाई धन्यवाद दिँदै यो समसामयिक प्रस्ताव टुङ्ग्याउन चाहन्छु। सेवा मुङ्गेल।
पत्रकार सम्मेलन कार्यक्रमका अध्यक्ष सभापति स्वर्णिमा लिम्बू, लिम्बू पत्रकार संघ सुनसरीका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न मिडियाका सञ्चालकज्यूहरू र चाहिँ यहाँ उपस्थित हामी सल्लाहकार महोदय हुनुहुन्छ, बाँकी पदाधिकारीज्यूहरू। योपालिको 12औं अधिवेशनको महत्त्वपूर्ण पक्ष भनेको के भन्दाखेरि यो हाम्रो अहिलेसम्म 12औं महाधिवेशनसम्म आउँदाखेरिको ऐतिहासिक पक्ष भनेको चाहिँ एउटा सहमतीय वातावरणमा सहमतीय चाहिँ टुङ्गोमा लागेर कमिटी गठन गर्ने कुरो चाहिँ हो। र यो के रहेछ भन्दाखेरि 12औं अधिवेशनसम्म आउँदाखेरि के भइसक्यो भन्दा किराँत याक्थुङ चुम्लुङले चाहिँ नि तपाईँको ठुलो रूप लिइसकेको रहेछ। यसमा सबै किसिमको प्रतिनिधित्व, उहिले चाहिँ जे कुरामा चाहिँ बढी छलफल हुन्थ्यो, अहिले चाहिँ राजनीतिक वर्तमान परिस्थिति र लिम्बूहरूको अधिकारको बारेमा अधिकारमुखी चाहिँ छलफल बढी हुन भएको चाहिँ मैले योपालि पाएँ। भाषिक अधिकारको कुरो उहिले चाहिँ के चाहिँ हाम्रो अधिकार हरायो, हाम्रो चाहिँ अब तपाईँको भाषा हरायो, परम्परा हरायो, गुनासोमूलक छलफल हुन्थे। तर अहिले के छ भने अधिकारमूलक छलफल, सरकारसँग यो विषयमा लड्नुपर्छ, यो विषयमा लड्नुपर्छ भन्ने कुरो छ। र त्यसमा चाहिँ के छ भनेर भन्दाखेरि आफू नेतृत्वमा आउने प्रतिस्पर्धात्मक भएको छ लिम्बू समुदाय। यो बदलिँदो परिस्थितिलाई राजनीतिमा जति